कोशी प्रदेशको मुख्यमन्त्रीका लागि समर्थन गरेका सांसदहरूको भोलि शनाखत हुने। कोशी प्रदेशको मुख्यमन्त्रीमा कंग्रेस नेता केदार कार्कीले एमालेको समर्थन लिएर सरकारको नेतृत्वमा दावी गरेपछि गठबन्धनमा तरंग। जमरामा मात्रै वर्षेनी करिब 12,500 मेट्रिक टन अन्न प्रयोग हुँदै आएको अनुमान। जमरा र टीकामा प्रयोग हुने अन्नलाई आवश्यक भन्दा बढ़ी प्रयोग नगर्न जानकारहरूको सुझाव। सरकार स्थानीय तह कर्मचारी बीच भएको वार्ता सहमति नजिक काठमाडौँ केन्द्रित विरोधका कार्यक्रम समेत स्थगित। विश्वव्यापी भोकमरी सूचकांकमा नेपालको अवस्था सुधारोन्मुख। र आईसीसी एक दिवसीय पुरूष विश्वकप क्रिकेटमा बांगलादेशद्वारा न्यूजील्याण्ड सामु 246 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार विस्तारमा।
कोशी प्रदेश मुख्यमन्त्रीमा समर्थन गरेका सांसदहरूको भोलि शनाखत गरिने भएको छ। मुख्यमन्त्रीका लागि 47 47 सांसदको समर्थन रहेको भन्दै दुईजनाले दावी पेश गरेपछि भोलि बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म प्रदेश प्रमुख परशुराम खापुङले शनाखत गर्न लाग्नु भएको हो। दुवै दावीकर्ताका समर्थनमा हस्ताक्षर गरेका प्रदेशसभा सदस्यहरूलाई प्रदेशसभा सदस्यको परिचय पत्र खुल्ने परिचय पत्रका साथ प्रदेश प्रमुखको कार्यालयको सभा हलमा तोकिएको समयमा उपस्थित हुन आग्रह गरिएको छ। प्रदेश प्रमुख कार्यालयका प्रवक्ता नरेन्द्र कुमार श्रेष्ठले जारी गरेको विज्ञप्तिमा मुख्यमन्त्री पदमा नियुक्तिका लागि कोशी प्रदेशसभा सदस्यहरू माननीय इन्द्रबहादुर आङ्बो र केदार कार्कीले 47 47 जना सदस्यहरूको समर्थन रहेको भनी हस्ताक्षरसहित दावी पेश गरेको उल्लेख छ। कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त गरी प्रदेश सरकार गठनका लागि प्रदेश प्रमुख खापुङले दुवै दावीकर्ताका समर्थनमा हस्ताक्षर गरेका सम्पूर्ण प्रदेशसभा सदस्यहरूलाई प्रदेशसभा सदस्यको पहिचान खुल्ने परिचय पत्रका साथ प्रदेश प्रमुखको कार्यालयको सभा हलमा उपस्थित भई शनाखत गरिदिने प्रयोजनका लागि उपस्थित गराउने निर्णय गर्नुभएको पनि उल्लेख गरिएको छ। मुख्यमन्त्रीका लागि प्रदेश प्रमुखले आज अपराह्न 5 बजेभित्र आफ्नो दावी पेश गर्न आह्वान गरे बमोजिम आङ्बो र कार्कीले दावी पेश गर्नुभएको हो। आङ्बो सत्ता गठबन्धन र कंग्रेस नेता कार्कीले एमाले सांसदको समर्थनमा दावी पेश गरेका हुन्।
यसअघि कंग्रेस कोशी प्रदेशको कार्य सम्पादन समितिको आज बसेको बैठकले कोशी प्रदेशको मुख्यमन्त्रीमा दावी गरेका कार्कीलाई समर्थन गर्ने प्रदेश सांसदलाई हस्ताक्षर फिर्ता लिन लगाउने निर्णय गरेको थियो। 31 सदस्यीय कार्य सम्पादन समितिमध्ये 14 सदस्यको उपस्थितिमा बसेको बैठकले केन्द्रीय गठबन्धनको निर्णयलाई कार्यान्वयन गर्न प्रदेश संसदीय दललाई अनुरोध गर्ने निर्णय गरेको थियो। बैठकमा सहभागी केही सदस्यले भने हस्ताक्षर नगरी फर्केका थिए। कार्कीलाई मुख्यमन्त्रीमा समर्थन गर्ने अन्य 7 सांसदलाई हस्ताक्षर फिर्ता लिन बैठकले अनुरोध गरेको कोशी कंग्रेसका महामन्त्री उमेश थापाले बताउनुभयो।
कोशी प्रदेशमा कांग्रेस नेता शेखर कोइराला निकट केदार कार्कीले एमालेको समर्थन लिएर सरकारको नेतृत्वमा दावी गरेपछि गठबन्धनमा तरंग ल्याएको छ। कार्कीले आफ्ना पक्षका 8 र एमालेका 39 सहित 47 सांसदको हस्ताक्षर पेश गरी मुख्यमन्त्रीमा दावी गरेपछि गठबन्धनमा तरंग पैदा भएको हो। गठबन्धनका तर्फबाट माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले पनि मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको छ। आङ्बोले कांग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 6 गरी 47 सांसदका हस्ताक्षरमा सरकार गठनमा दावी पेश गर्नुभएको हो। कार्कीका समर्थक सांसदले भने गठबन्धनले आफूहरूको हस्ताक्षरसहितको दावी पेश गर्नलाई फर्जीको संज्ञा दिएका छन्।
यसैबीच कंग्रेस सभापति शेरबहादुर देउवाले आह्वान गर्नुभएको कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक निष्कर्षविहीन भएको छ। कंग्रेस नेता शेखर कोइराला बैठकमा उपस्थित नभएपछि बैठक निष्कर्षविहीन भएको हो। कोशी प्रदेशको मुख्यमन्त्रीमा कंग्रेस नेता केदार कार्कीको उम्मेद्वारी परेपछि पार्टी सभापति देउवाले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाउनु भएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
दशैंमा टीका र जमरा विशेष मानिन्छ। जमरामा मात्रै वर्षेनी करिब 12,500 मेट्रिक टन अन्न प्रयोग हुँदै आएको छ। जमरामा प्रयोग भएको अन्नलाई अशक्तदार देवीको प्रसाद मान्नेहरू जति छन् त्यसलाई अनुत्पादक भन्नेहरू पनि नभएका होइनन्। तर जमरा र टीकामा प्रयोग हुने अन्नलाई आवश्यक भन्दा बढी उपयोग नगर्न जानकारहरूले सुझाएका छन्।
शरद ऋतुको असोज महिनाको शुक्ल पक्षमा पर्ने विजया दशमीको नवरात्रको पहिलो दिन जमरा राखिन्छ। विभिन्न जात जातिको आफ्नो परम्परा अनुसार जौ, गहुँ, मकै लगायत अन्नको जमरा छर्ने चलन छ। दशैंमा मान्यजनबाट टीका थाप्दा लगाइने ती अन्नका लामा अंकुरा नै जमरा हो। राष्ट्रिय जनगणना 2078 अनुसार मुलुकको कुल संख्या 2,91,64,578 जना मध्ये 81.34% संख्या हिन्दू धर्म मान्ने छन्। मुलुकमा हिन्दू धर्म मान्नेहरूको संख्या 2,36,77,744 छ। यो संख्यालाई एकल परिवार अर्थात 4 जना संख्याको परिवारमा ल्याउने हो भने परिवार संख्या सरदर 59,19,436 हुन आउँछ। संस्कृतविद डाक्टर गुरूप्रसाद सुवेदीका अनुसार दशैंको जमराका लागि एक संयुक्त परिवारले करिब आधा किलो अन्न प्रयोग गर्दछन्। यसलाई आधार मानेर एकल परिवारले करिब 250 ग्राम अन्न जमराका लागि प्रयोग गरिने मान्न सकिन्छ। यसलाई नै आधार मान्ने हो भने करिब 12,500 मेट्रिक टन अन्न जमराका लागि मात्रै प्रयोग हुने अनुमान गर्न सकिने संस्कृतविद डाक्टर सुवेदी बताउँछन्।
नेपाली परम्परामा हरेक ठाउँमा जौ उपलब्ध नभएको अवस्थामा गहुँको अनि गहुँबाट पनि राम्रो उम्रिएन भनेर मकैको लगाइएको हो। तर औषधीय गुण मूलतः जौमा नै छ। त्यसकारणले जौ प्राप्त भएसम्म जौकै अङ्कुर लगाउनु परिवारहरू आवागमन हुने गर्छ। आवश्यकता अनुसार बढी पनि राख्न सकिन्छ, ठुलो कलशहरू राख्न। तर हाम्रोमा लगभग आधा किलो भनौँ एक माना बराबरको चाहिँ राख्छ हाम्रो घर परिवारको लागि र हाम्रो शास्त्रीय विधि विधान पुरा हुन्छ।
स्थान, परिवेश र जातीय पहिचान अनुसार फरक फरक तरिकाले जमरा राख्ने गरिन्छ। नेपालको मौलिक संस्कृतिसँग जोडिएको चाडमा जमरा राख्दा अन्न खेर गएको बुझ्न नहुने जानकारहरूको तर्क छ। अन्नको जमरा राख्दा सो क्षेत्रमा पाइने माटो र बालुवामा कृषिको सम्भावना परीक्षण भएको मान्नेहरू पनि छन्। यसबाट अन्न उत्पादनशील र माटोको उर्वरा शक्ति मापन समेत हुने संस्कृतिविद प्राध्यापक डाक्टर जगमान गुरुङको तर्क छ।
र जमरा भनेको चाहिँ नि पहिले अथवा अब अहिलेको विज्ञानले सोइल टेस्ट भनेर भन्छन्, कुन माटोमा कस्तो किसिमको खेती हुन्छ अथवा त्यो माटो कस्तो उर्वर छ भनेर सोइल टेस्ट गर्छौँ। अन्त क्विन्टलका क्विन्टल यसरी चाहिँ नोक्सान भयो, अन्न उत्पादन यो हुँदैन भनेर पनि भने त्यो भौतिक दृष्टिकोणले। र सबै कुरालाई भौतिक दृष्टिकोणले मात्रै हेर्न हुँदैन, कतिपय आध्यात्मिक कुरा हुन्छन्, कति शक्तिको कुरा पनि हुन्छन्।
देशभर 1,07,72,000 मेट्रिक टन उत्पादित कुल खाद्यान्नबाट पशु आहारा भण्डारण तथा प्रशोधन नोक्सानी कटाएर 75,30,000 मेट्रिक टन हुन्छ। यसैबाट जमराका लागि 12,500 मेट्रिक टन अन्न प्रयोग हुँदै आएको मान्न सकिन्छ। सो अन्न हिन्दू धर्म मान्ने परिवारले प्रयोग गरिएको सरदर तथ्याङ्क हो। दशैंमा मुलुकका विभिन्न मठ मन्दिरमा राखिने अन्नको जमरा र अक्षता आवश्यकता अनुसार फरक फरक आँकडामा प्रयोग हुने भएकाले कति परिमाणको अन्न जमरामा प्रयोग हुन्छ एकिनसाथ भन्न सकिन्न। चितवन खैरहनी स्थित रामपुर कृषि क्याम्पसका प्रधान अध्यापक मिलन सुवेदी आवश्यक पर्ने टीका र जमराको मात्रात्मक हिसाब गरेर सोही परिमाणमा मात्रै अन्न प्रयोग गर्न सुझाव दिन्छन्।
जति मात्रामा त्यो टीका बनाउन र जमरा उमार्नको लागि अन्न छ भने त्यसले चाहिँ त्यो खाद्य सुरक्षामा केही न केही असर चाहिँ गरिरहेको नै हुन्छ। एउटा पक्षबाट हेर्दा त्यो देखिन्छ, तर अर्को पक्षबाट हेर्दाखेरि जुन हाम्रो सांस्कृतिक पक्ष छ, एउटा घरलाई एक पाउ अथवा आधा किलो अन्न भनेको चाहिँ अरू बेला पनि खर्च गरिरहेको हुनसक्छ। जस्तै घरमा चाहिँ खानेकुरा फालेर त्यसपछि ती खानेकुराहरू कुहाइएर।
नेपालमा अन्न खेर जाने चाड दशैं मात्र होइन, अन्य विभिन्न चाडपर्व, भोज भतेर, होटल, रेस्टुरेन्ट लगायत क्षेत्रमा पनि उत्तिकै परिमाणमा अन्न खेर जाने जानकारहरू बताउँछन्। अन्नको गलत प्रयोग र त्यसलाई खेर फालिँदा यसले सीधा असर खाद्य असुरक्षामा पर्छ। अन्नको उत्पादकत्व होट्टै बढ्ने सम्भावना कुनै पनि आँकडाले नदेखाइरहेको वर्तमान परिप्रेक्ष्यमा यसको समानुकूल र समायोजित प्रयोग नै सबैभन्दा उत्तम विकल्प हो। यसले रीतिरिवाज र परम्परा धान्न त मद्दत गर्छ नै, अन्न भण्डारणमा पनि टेवा पुर्याउँछ। रेडियो कान्तिपुरका लागि सरिता थारू।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकार र स्थानीय तह कर्मचारी बीच भएको वार्ता सहमति नजिक पुगेको छ। स्थानीय तहका कर्मचारीले अघि सारेका विभिन्न 20 बुँदे मागमा चरणबद्ध छलफलपछि अहिले ड्राफ्ट तयार भइरहेको स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समितिका सहसंयोजक रामप्रसाद नेउपानेले जानकारी दिनुभयो।
सरकार र संघर्ष समिति बीच आज भएको छलफलपछि सहमतिका बुँदा अहिले ड्राफ्ट भइरहेको उहाँको भनाइ छ। यही असोज 14 गतेदेखि काठमाडौँ केन्द्रित जारी विरोधका कार्यक्रम पनि स्थगित गर्ने भएको छ। दशैं नजिकैसँगै विरोधका कार्यक्रम स्थगित गर्ने निर्णय भएको सहसंयोजक नेउपानेले बताउनुभयो। काठमाडौँ केन्द्रित विरोध प्रदर्शनमा उत्रिएका कर्मचारीसँग वार्ता गर्नका लागि मन्त्रालयले हिजो सहसचिव एवं प्रवक्ता कमल प्रसाद भट्टराईको नेतृत्वमा 4 सदस्यीय वार्ता टोली गठन गरेको थियो। सरकारले संघीय संसदमा निजामती विधेयक दर्ता गर्ने तयारी गरिरहेका बेला स्थानीय तहका कर्मचारीले काठमाडौँ केन्द्रित विरोध प्रदर्शन जारी राखेका थिए।
विद्युत विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकले सो विधेयकहरूमाथि दफावार छलफलका लागि समितिमा पठाएको संघीय संसद सचिवालयका सूचना अधिकारी दशरथ धमलाले बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले प्रस्ताव पेश गर्नुभएको सो विधेयकमा कुनै पनि विद्युत आयोजनाको विकास तथा सञ्चालन प्रतिस्पर्धाका आधारमा गर्नुपर्ने, संघीय, प्रादेशिक र स्थानीय पालिकाले आफ्नो क्षेत्राधिकारभित्रका विद्युत आयोजनाको अध्ययनलाई जलाशययुक्त आयोजनाका आधारमा प्राथमिकता दिनुपर्ने लगायतका बुँदा समावेश गरिएका छन्। यस्तै एकै कम्पनीलाई एकभन्दा बढी आयोजनाको काम दिन नहुने लगायतका बुँदा पनि समावेश गरिएको छ। यसअघि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले दफावार छलफलका लागि संसदमा पेश गरेको शिक्षा विधेयक समेत संसदले समितिलाई पठाइसकेको छ। प्रतिनिधि सभाको आगामी बैठक कार्तिक 12 गते बस्ने सभामुख देवराज घिमिरेले बताउनुभयो।
उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको व्यापार घाटा न्यूनीकरण गर्न स्वदेशी उत्पादनको निर्यात प्रवर्धन गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले व्यापार घाटा कम गर्न आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
कसैलाई अनुरोध गर्दै र निवेदन गर्दै व्यापार घाटा कम हुँदैन। व्यापार घाटा कम गर्नलाई हामीले आयात प्रतिस्थापन गर्न सक्नु पर्यो र निर्यात प्रवर्धन गर्न सक्नु पर्यो। त्यसकारण निर्यात गर्न पनि हामीले अहिले ठुल्ठुला लार्ज म्यानुफ्याक्चरिङ इन्डस्ट्री बनाऊ, हेभी इन्डस्ट्रिज बनाऊ, त्यसको सामानहरू चाहिँ निर्यात गरौँ अनि व्यापार घाटा कम गरौँ भनेर हुनेवाला छैन। अहिले हाम्रो व्यापार घाटा कम गर्नका निम्ति हामीसँग अहिले जे छ, अहिले यहाँ तपाईँहरूले ह्यान्डिक्राफ्ट्स गर्नुभएको छ, कटेज इन्डस्ट्रिजका प्रडक्ट्सहरू, ह्यान्डिक्राफ्ट्सहरू र सर्भिस सेक्टरबाट नै हामीले व्यापार घाटा कम गर्नु छ।
निर्यात प्रवर्धन र आयात प्रतिस्थापन गर्न योगदान पुर्याएका क्षेत्रलाई सहयोग र प्रोत्साहन गर्न सरकारवालालाई श्रेष्ठले निर्देशन दिनुभयो।
सार्वजनिक लेखा समितिले telecommunication traffic monitoring and fraud control system Termux परियोजना सम्बन्धी सम्पूर्ण कागजात 7 दिनभित्र समितिलाई बुझाउन निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले दूरसञ्चार प्राधिकरणलाई 7 दिनभित्र टेरामक्स परियोजना सम्बन्धी सबै कागजात समितिलाई बुझाउन निर्देशन दिएको हो। बैठकमा समितिले गरेको निर्णय सुनाउँदै लेखा समिति सभापति ऋषिकेश पोखरेलले टेरामक्स प्रविधि खरिद प्रक्रियाका सम्बन्धमा विस्तृत अध्ययन गर्नुपर्ने भएकाले अहिलेसम्मका कागजात बुझाउन दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिनुभयो।
कार्यान्वयन गर्नुपर्ने निकायहरूले विद्यमान कानुनको परिपालना गर्दै समस्या समाधान गर्नुभन्दा समस्या सृजना गर्नेतर्फ अग्रसर भएको देखिन्छ। राज्यलाई तिर्नुपर्ने कर, राजस्व वा दायित्व समयमा नै नतिर्ने, कुनै कारण देखाई उन्मुक्ति लिन कोसिस गर्ने प्रवृत्तिप्रति कानुन कार्यान्वयन गर्नुपर्ने निकाय उदासीन भएको देखिन्छ। यसै सन्दर्भमा नेपालमा रहेका दूरसञ्चार सेवा प्रदायकहरूले राज्यलाई तिर्नुपर्ने कुनै पनि प्रकारको राजस्व 3 महिनाभित्र अनिवार्य रूपमा कानुन बमोजिम असुल गर्न गराउन समितिको यो बैठक सूचना तथा संचार मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरण र सम्बन्धित निकायलाई निर्देशित गर्दछ।
दूरसञ्चार सेवा प्रदायकबाट राज्यलाई बुझाउन बाँकी रहेको कुनै पनि राजस्व 3 महिनाभित्र असुल गर्न पनि संचार तथा सूचना प्रविधि मन्त्रालय, प्राधिकरण र सम्बन्धित निकायलाई उहाँले निर्देशन दिनुभयो।
काठमाडौँको तीनकुने स्थित गैरी गाउँमा 4 जनाको सामूहिक हत्या आरोपमा पक्राउ परेका सिन्धुपाल्चोकको बाह्रविषय नगरपालिकाका सञ्जय भण्डारीलाई पूर्वपक्षका लागि थुनामै राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। अनुसन्धान सकेर केही दिन अघि प्रहरीले सरकारी वकिलको कार्यालयमा बुझाएको प्रतिवेदनलाई आधार मान्दै सरकारी वकिल कार्यालय काठमाडौँले भण्डारीलाई आजीवन कारावासको माग दावीसहित काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको थियो। व्यक्तिगत प्रतिशोधका कारण हत्या भएको प्रहरीको निष्कर्ष छ। जन्मजात बोल्न नसक्ने भण्डारी मार्फत प्रहरीले दोभाषीको प्रयोग गरी बयान संकलन गरेको थियो। उनी जन्मजात बोल्न नसक्ने भएकाले प्रहरीले दोभाषी मार्फत बयान लिएको हो। प्रहरीले लिएको बयान अनुसार भण्डारीले अन्य व्यक्तिको पनि हत्या गरेको बताएका छन्।
संयुक्त राष्ट्रसंघको आह्वानमा शान्ति स्थापना कार्यका लागि कंगोमा तैनात एक शान्ति सैनिकको मृत्यु भएको छ। नरसिंह दलगण 29औं डफामा कार्यरत प्यौठ भोपजित राईको आज मृत्यु भएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। खोटाङको फक्टाङ गाउँपालिका वडा नम्बर 8 निवासी राई सोगण अन्तर्गत ट्याक्टिकल अपरेटिङ बेस जिनामा कार्यरत रहँदा बिरामी भएका थिए। थप उपचारका लागि कंगोको बुनिया स्थित मोरक्कन लेभल 2 अस्पताल लगिएकोमा उपचारका क्रममा उनको मृत्यु भएको सेनाले जनाएको छ। राईको पार्थिव शरीर स्वदेश ल्याउन आवश्यक समन्वय भइरहेको सेनाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। सरकारले उपभोक्ताको सुविधालाई ध्यानमा राखेर आजदेखि दैनिक उपभोग्य वस्तुको बिक्री वितरणका लागि घुम्ती सेवा शुरू गरेको छ। दशैं, तिहार र छठ पर्वलाई लक्षित गर्दै गत आइतबारबाट सहुलियत पसल सञ्चालनमा ल्याएको सरकारले आजबाट घुम्ती सेवा पनि शुरू गरेको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी सल्ट ट्रेडिङ कर्पोरेशन र दुग्ध विकास संस्थानले सहुलियत मूल्यमा पसल सञ्चालनमा ल्याएको हो। सहुलियत पसलसम्म पुग्न नसक्ने उपभोक्ताको सुविधालाई ध्यानमा राखेर घुम्ती सेवा शुरू गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको बागमती प्रदेश कार्यालयकी प्रमुख ज्ञानु थापाले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वव्यापी भोकमरी सूचकाङ्कमा नेपालको अवस्था सुधारोन्मुख देखिएको छ। सूचकाङ्कमा सन् 2022मा 81औं स्थानमा रहेको नेपालले सुधार गर्दै यस वर्ष 69औं स्थानमा आइपुगेको हो। ग्लोबल हंगर इन्डेक्स 2023 को तथ्याङ्क अनुसार दक्षिण एसियामा नेपालभन्दा अगाडि श्रीलंका 60औं स्थानमा छ। भारत 111औं स्थानमा छ। भारत भोकमरीले आक्रान्त मुलुक मध्येमा परेको छ। भोकमरी सूचकाङ्क सूचीमा पहिलो स्थानमा बेलारुस छ। कुल 125 देशको तथ्याङ्क रहेको सो सूचकाङ्कको अन्तिम स्थानमा मध्य अफ्रिकी गणतन्त्र रहेको छ।
इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासका लडाकुमा मानवता नभएको बताउनु भएको छ। इजरायलको आपतकालीन सरकारको पहिलो बैठकपछि नेतन्याहुले हमासका कुनै पनि सदस्य युद्धको नियम अनुसार नचलेको दावी गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। आफूहरू युद्धमा भएको बताउँदै नेतन्याहुले जे जस्तो परिस्थिति आए पनि इजरायल युद्धको नियम अनुसार चल्ने स्पष्ट पार्नु भएको बीबीसीले जनाएको छ। इजरायलका विपक्षी दलका नेता बेनी गान्सले युद्धको समयमा आफूहरू एकजुट हुनुपर्ने बताउनु भएको छ। नेतान्याहु र गान्सले इजरायली नागरिकहरूलाई नवगठित सरकारलाई एकजुट भएर समर्थन गर्न र हमासलाई हराउन तयार रहन आग्रह समेत गर्नुभएको छ। इजरायलको प्रमुख विपक्षी दलका नेता यायर लापिड भने हमास विरूद्धको आपतकालीन सरकारमा सामेल भएका छैनन्। यद्यपि नेतान्याहु र गान्सले संयुक्त वक्तव्यमा हमास विरूद्धको युद्धका लागि तयार मन्त्री परिषदमा लापिडका लागि एक सीट सुरक्षित गरिएको बताउनु भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। श्रीलंकामा जारी काबा पुरुष भलिबल च्यालेन्ज कप अन्तर्गत नेपाल आफ्नो चौथो खेलमा पराजित भएको छ। आज भएको खेलमा नेपाल साउदी अरेबियासँग 3-2 को सेटमा पराजित भएको हो। नेपालले साउदीलाई 25-22, 25-21, 25-23, 25-27-25 र 17-15 को सेट सुम्प्यो। प्रतियोगितामा नेपालको यो दोस्रो हार हो भने साउदीको पहिलो जित हो। हारसँगै नेपालको शीर्ष दुईको सम्भावना झिनो बनेको छ। नेपालको 4 खेलबाट 6 अङ्क छ। पहिलो जित निकालेको साउदीले 3 अङ्क बनाएको छ। 7 अङ्कसाथ श्रीलंका शीर्ष स्थानमा छ। समान 6 अङ्क जोडेका अफगानिस्तान दोस्रो, उज्बेकिस्तान तेस्रो स्थानमा छन्। पाँचौं स्थानको बंगलादेशको 2 अङ्क छ। लिगको अन्तिम खेलमा नेपालले भोलि उज्बेकिस्तानको सामना गर्नेछ।
भारतमा जारी आईसीसी एकदिवसीय पुरूष विश्वकप क्रिकेटमा बंगलादेशले न्यूजील्याण्डलाई 246 रनको लक्ष्य प्रस्तुत गरेको छ। चेन्नई स्थित क्रिकेट मैदानमा न्यूजील्याण्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको बंगलादेशले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 245 रन बनायो। न्यूजील्याण्डका लागि मुशफिकर रहिमले 66 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै कप्तान सकिब अल हसनले 40 रन जोड्दा महमुदुल्ला 41 रनमा not out रहे। न्यूजील्याण्डका लफिक ग्योर्सनले सर्वाधिक 3 तथा म्याट हेनरी र ट्रेन्ट बोल्टले समान 2-2 विकेट लिए। जवाफी ब्याटिङमा रहेको न्यूजील्याण्डले अहिले 37.3 ओभरमा 2 विकेट गुमाएर 197 रन बनाएर खेलिरहेको छ। न्यूजील्याण्डलाई बंगलादेशले प्रस्तुत गरेको लक्ष्य भेटाउनका लागि अब 49 रनको आवश्यक छ। 74 बलमा 49 रन खेलेर बंगलादेशले दिएको लक्ष्य न्यूजील्याण्डले भेटाउनेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हामी उपस्थित हुने नै छौं। आजको सम्पूर्ण बुलेटिनका साथमा न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।